काठमाडौँ चलचित्र गोपी मार्फत राष्ट्रिय चलचित्र पुरस्कार विजेता बन्नुभएका निर्देशक दिपेन्द्र लामाको निर्देशनमा तयार भएको चलचित्र नाङ्गो गाउँ सार्वजनिक भएको छ। सार्वजनिक दृश्य मार्फत कलाकारको आवरण र कथा सार देखाउने प्रयास गरिएको निर्देशक लामाले जानकारी दिनुभयो। सामाजिक विषयवस्तुमा बनेको चलचित्रको सार्वजनिक दृश्यले राजनीतिलाई पृष्ठभूमि बनाएको छ। चलचित्र पूर्ण मनोरञ्जनात्मक छ, उहाँले भन्नुभयो। लामाकै लेखन रहेको चलचित्रमा एक इमान्दार शिक्षक कसरी राजनीतिज्ञ बन्छ भन्ने कथा प्रस्तुत गरिएको छ। चलचित्रमा दयाहाङ राई, शिशिर बाङदेल, मिरुना मगर, साम्राज्ञी राज्यलक्ष्मी शाह, कर्मा, कमलमणि नेपाल, रविन्द्र झा, बुद्धि तामाङ, विशाल पहाडी, राज थापा, अङ्कित खड्का, निमा पाण्डे लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। जय श्रेष्ठले निर्माण गर्नुभएको उक्त चलचित्रमा हिमाल शर्मा प्रस्तुतकर्ता र रामहरि श्रेष्ठ कार्यकारी निर्माता रहेका छन्। आलोक शुक्ला छायाकार र बनिश शाह सम्पादन हुनुहुन्छ। काठमाडौँ चलचित्र गोपी मार्फत राष्ट्रिय चलचित्र पुरस्कार विजेता बन्नुभएका निर्देशक दिपेन्द्र लामाको निर्देशनमा तयार भएको चलचित्र नाङ्गो गाउँ सार्वजनिक भएको छ। सार्वजनिक दृश्य मार्फत कलाकारको आवरण र कथा सार देखाउने प्रयास गरिएको निर्देशक लामाले जानकारी दिनुभयो। सामाजिक विषयवस्तुमा बनेको चलचित्रको सार्वजनिक दृश्यले राजनीतिलाई पृष्ठभूमि बनाएको छ। चलचित्र पूर्ण मनोरञ्जनात्मक छ, उहाँले भन्नुभयो। लामाकै लेखन रहेको चलचित्रमा एक इमान्दार शिक्षक कसरी राजनीतिज्ञ बन्छ भन्ने कथा प्रस्तुत गरिएको छ। चलचित्रमा दयाहाङ राई, शिशिर बाङदेल, मिरुना मगर, साम्राज्ञी राज्यलक्ष्मी शाह, कर्मा, कमलमणि नेपाल, रविन्द्र झा, बुद्धि तामाङ।